नमस्कार अनि स्वागत छ गलकुट अनलाइनको नियमित प्रस्तुति विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा म थम्मन थापा। आज पनि हामीले फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तिसँग कुराकानी गर्ने सन्दर्भमा बागलुङको गलकुट नगरपालिका वडा नम्बर 7 मल्म म्याले निवासी ओम केसीसँग हामीले कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। लामो समयदेखि उहाँ चाहिँ यातायात व्यवसायी पनि हुनुहुन्छ, आफै गाडी चालकदेखि ल्याएर उहाँसँग छुट्टै खालको प्रतिभा पनि छ, जुन पञ्चे बाजाको सहनाई बजाउने उहाँसँग कला छ। आज हामीले उहाँसँग जीवनका अन्तरङ्ग कुराकानीहरू गर्ने गरी हामी जुटिरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ हजुर।
अब जस्तो तपाईँ त लामो समयदेखि होइन यातायात पनि सञ्चालन गरिरहनु भएको छ, आफै व्यवसाय गरेर आफै गाडी चलाउनुहुन्छ र सँगसँगै तपाईँसँग भनौँ न चाहिँ बाजाको सहनाई बजाउने कला पनि छ होइन।
हजुर हजुर।
अहिले दिनहरू कसरी बितिरहेछन्?
अहिले ठिकै छ सर। अब गाडी चालक हो, गाडी चलाइराखेको छु, गाउँको सेवा चाहिँ गरिराखेको छु। लामो समय नै भयो गाडी चलाउन लागेको नि। गाउँमा अब सबैसँग हाँस्ने बोल्ने ठट्टा गर्ने गर्दै दिनहरू बिताइराखेको छु। आफ्नो जान परिवारको लागि गुजारा गरिराखेको छु, भइरहेको छ।
अहिले जस्तो तपाईँले भनौँ न लोकल सेवा, जस्तो गाउँले भाषामा भन्दा हामी स्थानीय स्तरमा तपाईँले जस्तो यहाँको स्थानीय हटिया बजारदेखि मलमसम्म होइन, अब आवश्यक परेको खण्डमा त रिजर्भमा विभिन्न ठाउँमा पनि तपाईँले यातायात सेवा दिइरहनु भएको छ।
हजुर,
तपाईँले कति वर्षको उमेरदेखि गाडी चलाउन थाल्नुभयो?
म 2001 मा चाहिँ ड्राइभर भएको थिएँ म 3 दिन पहिला। अनि इन्डियामा ट्रक चलाएको ज्यान पहिला मेरो ट्रक चलाएको 6 वर्ष ट्रक चलाएर नेपाल आएको 2001 भनेपछि म 19 वर्षको थिएँ त्यति बेला।
हजुर।
त्यति बेलाबाट म गाडीको ड्राइभिङ गर्दैछु अहिलेसम्म।
पहिला तपाईँले भनौँ न अरूको गाडी चलाउँदै चलाउँदै अहिले आफै भनौँ न चाहिँ गाडी किनेर अहिले तपाईँले यातायात सेवा सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर, मैले अहिले आफ्नै गाडी किनेर आफै चलाइराखेको छु। पहिला अरू साहुहरूको पनि चलाएँ। साहुहरूको चलाउँदा पनि नराम्रो मान्छे होइन, राम्रैमै गर्ने हो, हाँसो ठट्टासँगै गर्ने मान्छे, हाँसो ठट्टा गरिराखियो। सबैले राम्रो मान्नुहुन्छ, खुसी मान्नुहुन्छ।
जस्तो लामो समयको तपाईँको भनौँ न चाहिँ गाडी चलाएको तपाईँसँग अनुभव छ होइन, यात्राको क्रममा विभिन्न खालका यात्रुहरू पनि भेटिए होलान्।
हजुर,
अब ती सुरुवाती दिनहरू जति बेला तपाईँले गाडी चलाउन भर्खर भर्खर थाल्नुभएको थियो, आज ती दिनहरू कसरी सम्झिनुहुन्छ?
ती दिनहरूलाई त अब यस्तै अब एकान्तमा बसेको बेलामा यस्तो मैले ट्रकहरू कोही देख्दाखेरि मैले यत्रो गाडी चलाएको थिएँ, यत्रो गाडी सिकेको थिएँ, यो तरिकाले मैले दुःख गरेर गाडी सिकेको। इन्डियामा पनि अब सजिलो तरिकाले सिकेको होइन। मेरो बाउ थिएन, कोही थिएन, उहाँ एउटा बुढो बुजुर्ग मान्छे हुनुहुन्थ्यो, उहाँको नाम समय सिंह नागर हो। उहाँले मलाई चाहिँ एकदम राम्रोसँग गाडी चलाउन सिकाउनु भयो कि मैले खलासी त 3 साल गरेको सर इन्डियामै, तर मैले धेरै मेहनत नै गरेर गाडी सिकेको। उहाँले नै आफूले चलाउने गाडी आफैले लाइसेन्स चाहिँ नि मेरो छोरो भनेर बनाउनु भएको, मेरो रासन कार्ड नागरिकता, उहाँ रासन कार्ड भन्छ, यहाँ नागरिकता मेरो त उहाँ त थिएन रासन कार्ड त, उहाँले चाहिँ नि मेरै छोरा हो भनेर चाहिँ त्यस्तो तरिकाले मेरो ओम सिंह नागर थियो इन्डियाको लाइसेन्समा, इन्डियाको लाइसेन्स हेभी नै थियो, छ भन्न पऱ्यो त्यो हो बाक्सा कता छ। अनि उहाँले त्यसरी मलाई चाहिँ नि आफैले चलाउने गाडी, बाबु मैले त जहाँ पनि पाउँछु तर तैँले यही गाडी चलाउनु पर्छ भनेर मलाई त्यही HRP 5705 S model गाडी थियो र अनि त्यही कम्पनीको साहुले फेरि अर्को HR 38 F 5705, दुइटै 5705, एउटा LP अनि S model. उहाँले गुरुले चाहिँ एस मोडलै चलाउनु भयो, मैले चाहिँ LP चलाएको।
भनेपछि उहाँ तपाईँको एउटा प्रेरणाको स्रोत हुनुभयो, जसले गाडी चलाउनुपर्छ भनेर तपाईँको लागि एउटा भनौँ न यो क्षेत्रमा तपाईँलाई प्रवेश गराउनु भयो।
हजुर
अनि अब तपाईँ त्यसपछि तपाईँ नेपाल आउनुभयो होइन, अब नेपालमा पनि तपाईँको धेरैजना व्यवसायमा जोडिनुहुन्छ होइन, गाडी चलाउनेदेखि ल्याएर अथवा गाडी किन्नुहुन्छ, केही समय चलाउनुहुन्छ, त्यसपछि छोड्नुहुन्छ, फेरि तपाईँको कोही विदेशतिर जाने, कोही अरू व्यवसायसँग डाइभर्ट पनि हुने गर्नुहुन्छ, त्यस्ता धेरै हामीले देखिरहेका छौँ।
हजुर हजुर
तर तपाईँ लामो समयसम्म यसरी भनौँ न चाहिँ अहिले पनि टिकिरहनु भएको छ, खासमा जीवनमा सङ्घर्ष के रहेछ, के बुझ्नुभयो?
हजुर। मैले के बुझेँ त भन्दाखेरि अब पैसै ठुलो कुरो रहेन रहेछ, सबै इष्टमित्रहरू साथीहरूसँग पनि बस्नुपर्छ। अब आफ्नो गुजारा भइरहेको छ, विदेशमा गएर अर्काको गुलामी किन गर्नु पर्यो, आफ्नै देश नेपालमा चाहिँ नि आफ्नो एउटा सानो व्यवसाय गर्छु भनेर, व्यवसाय नै हो मेरो, व्यवसाय गर्छु, सबैको चित्त बुझाएको छु, आफ्नो चित्त बुझाएको छु, आफ्नो घर परिवारको चित्त बुझाएको छु, त्यही नै हो मैले सोचेको, अरू त त्यस्तो केही छैन।
अब जस्तो लामो समयसम्म भनौँ न चाहिँ एउटा गाडी चलाउने काम तपाईँले चाहिँ भनौँ न एउटा लोकल सेवा, त्यसमाथि पनि तपाईँको स्थानीय भनौँ न चाहिँ जनताहरूलाई, स्थानीय नागरिकहरूलाई तपाईँले सेवा दिइरहनु भएको छ, के भन्नुहुन्छ जनताहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँ चाहिँ गाडीमा भनौँ न चाहिँ उहाँहरूलाई चाहिँ यात्रा गराउँदै गर्दा?
हजुर, उहाँहरू चाहिँ अब म बजार जाँदाखेरि यहाँबाट अब बिहानको टाइम टेबल नै मैले तोकिदिएको छु। बिहान 11 बजे मेरो गाडी हटियाको लागि छुट्छ, हटियाबाट 2 बजे चाहिँ मान्छे भए पनि नभए पनि मेरो गाडी छुट्छ भन्ने उहाँहरूलाई थाहा पनि छ। यत्रो साल मैले पनि भयो यहाँ लोकल सेवा सुविधा दिएको भनेको सबभन्दा सुरुमा मैले नै हो। उहाँहरूले जाति मान्नुभएको छ, खुसी मान्नुभएको छ, राम्रो मान्छे मान्नुभएको छ, अझै राम्रो मान्छे मानिदिनु होला भन्ने आश गर्छु। अरू त सबैको सेवा गरिराखेको छु, कसैले के भन्नुहुन्छ के भन्नुहुन्छ, सामान घरमा जे पनि जरुरत परेछ अब ल्याइदिन्छु। अब धेरैको सामान भयो भने त सर टेन्सन पनि बढी भएर होला आजभोलि होइन, अलि कहिले कहिले रिस उठ्छ। अरू रिसाइमा पनि अब उहाँहरूले नराम्रो यथार्थ नमानिदिनु होला, रिसाए पनि सामान सेवा सुविधा त दिएछु नि मैले, त्यही भन्न चाहन्छु।
अनि जस्तो अब गाउँघरमा बसेर होइन यता यातायात व्यवसाय यो हिसाबले भनौँ न सेवामूलक, जस्तो रातिमा कोही बिरामी पर्यो अचानक केही भयो भने पनि तपाईँले चाहिँ सेवा दिइरहनु भएको छ होइन?
एकदमै सर, म किन भन्दाखेरि म मेरो गाडी एउटा एम्बुलेन्स जस्तो सम्झाउनुहोस् यो गाउँको मान्छेले। किन भन्दाखेरि म राति अब अरू ड्राइभर जस्तो रक्सी बढी खाएर ल्याङ भएर पनि सुत्दैन। मैले फोन गरे पनि म एक कलमै फोन उठाउँछु। हरेक मान्छेहरू कोही रातिमा बिमारी हुनुहुन्छ, इमर्जेन्सी, कोही लोट्नुहुन्छ, कोही चाहिँ इमर्जेन्सी बिमारी, कोही डेलिभरी हुन्छन्। कतिपय बच्चाहरू चाहिँ नि म मसैले कति डेलिभरी गराउँला, कति चाहिँ नि मान्छेहरूको उद्धार गरेँ अब होइन। त्यो उहाँहरूले पनि जाति मान्नुभएको छ, खुसी लाग्छ मलाई उहाँहरूले सेवा गर्ने मौका दिनुभएको छ। अनि ठिकै छ, सबैले राम्रो मानिदिनु होला।
अब जस्तो भनौँ न तपाईँले एउटा आफ्नो व्यवसाय सँगसँगै यो सेवा पनि हो, किनभने मानिससँग पैसा मात्रै भएर सुविधा भएन भने त्यसको अर्थ पनि रहँदैन।
हजुर
तपाईँले यसरी जहाँ भनौँ न आफ्नै गाउँठाउँमा बसेर यहाँका चाहिँ भनौँ न आफ्ना छिमेकी छरछिमेकीहरू, दाजुभाइ दिदीबहिनी, बा आमा होइन, हजुरबा हजुरआमालाई सेवा दिन पाउँदा आफूलाई कस्तो महसुस हुँदो रहेछ?
हजुर, एकदम राम्रो र खुसी, मैले धर्म गरेको छु जस्तो लाग्छ। अब कतिपय मान्छेहरू यहाँको अब मान्छे विदेश हुनुहुन्छ, अब मान्छे गाउँमा अहिले गाउँमा मान्छे धेरै जसो खाली भइसक्यो हेर्नुहोस्। अब गाउँमा मान्छे बोक्ने अब मतलब न पहिला जस्तो स्ट्रेचरमा बोक्ने यताउता त्यो जमाना त छैन, तैपनि अब मान्छे घरबाट यहीँ बाटोसम्म पनि त लाने मान्छे हुनु पऱ्यो नि। त्यस्तो मान्छे बुढाबुढी मान्छे हुनुहुन्छ, उहाँहरूलाई मैले आफ्नै कन्धमा बोकेर पनि मैले गाडीमा हालेर लगेर इलाज पनि गराएर लिएर आएको छु। र अब जस्तो मानौँ उहाँहरूसँग पैसा पनि छैन, अब 8-10 हजारको अब पिर अब कहाँ खोज्ने होला के गर्ने होला भन्नुहुन्छ उहाँहरूले, त्यो पनि सेवा सुविधा बरु मलाई 2-4 महिनापछि दिनु होला, 1-2 महिनापछि दिनु होला भनेर त्यो सेवा सुविधा पनि मैले दिँदै आएको छु।
यो आफैमा परोपकारी काम पनि हो, किनभने मानिससँग होइन एउटा पैसा नभएको बेलामा पनि केही समय पर्खिनुहोस् भनेर उल्टो सेवा पनि दिइरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँको गाडी त्यत्तिकै हिँड्दैन, तेल त्यसै आउँदैन होइन, गाडीलाई मर्मत गर्नुपर्ने हुन्छ, बेला बेलामा कर तिर्नुपर्ने हुन्छ।
हजुर।
यावत कुराको बावजुद पनि तपाईँले एउटा आम नागरिकलाई सेवा दिइरहनु भएको छ, यो आफैमा परोपकारी कुरा पनि हो। अब जस्तो हामीले कुराकानी गर्ने सन्दर्भमा होइन, किनभने हुन त चालकहरू धेरै हुनुहुन्छ, व्यवसायहरू धेरै हुनुहुन्छ, तर पनि लामो समयसम्म तपाईँ जुन यहाँसम्म आइपुग्नुभयो, खासमा यहाँसम्म आइपुग्नको लागि तपाईँलाई केले प्रेरणा दियो? भनौँ आजको दिनसम्म तपाईँ हिजो जसरी काम गर्नुभएको थियो, आज पनि निरन्तर रूपमा त्यही उत्साह त्यही जाँगरसहित तपाईँ अगाडि बढिरहनु भएको छ, खासमा यो प्रेरणाको स्रोत के हो?
प्रेरणाको स्रोत त सर अब खासै लेखी पढेको पनि भइएन, विदेशतिरको चाहना पनि गरिएन, अब यही नै गर्नुपर्छ। अब मेरो पेसा नै यही हो, मैले सक्ने बेलासम्म यही गर्नुपर्छ र यसैबाट चाहिँ नि म सन्तुष्टि रहनुपर्छ भन्ने विषयवस्तुमा चलि हिँडिराखेको छु म अहिले। अनि विदेशतिरको बारेमा सोचेको पनि छैन। साथीभाइहरू सबैले भन्छन् अब गाडी बेच्नु पऱ्यो, विदेश जानु पऱ्यो हेन तेन भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले यो नै कि सबैले अब सबैले नै गाडी किनेर गाडीबाटै पैसा कमाउँछु भन्ने छैन। कसैले टनेलो हाल्छ, टनेलो हालेपछि कसैले टमाटर फलाउने, कसैले खुर्सानी फलाउने, सिजन अनुसार सब्जी फलाउने, तरकारीहरू फलाउने, कसैले कुखुरा पाल्ने, कसैले बाख्रा पाल्ने गर्ने हो। यहाँ त अब के छ भने अब हामी नेपालीमा एकताइ जो छैन। मैले गाडी किनेँ भने अर्कोले पनि गाडी किन्नुपर्छ, मैले टनेलो हालेपछि अर्कोले पनि टनेलो हाल्नुपर्छ, त्यस्तो सोचाइ भएको छ। हामीमा एकताइ नभएको कारणले गर्दाखेरि हामी विदेश हुनु परेको हो। अब व्यापार व्यवसाय गर्ने हो भने नेपालमा पनि छ साथीहरू, विदेशतिरको लागि धेरै प्लानिङ नगर्नुहोस् भन्न चाहन्छु म।
अब आम्दानीको हिसाबले जस्तो भनौँ न मासिक रूपमा सरदरमा जस्तो राम्रै हुँदो रहेछ, के छ गाडी सञ्चालन गरेर कस्तो पाउनु भएको छ?
अब पहिले जस्तो कमाइ त गाडीबाट त्यस्तो छैन सर, जस आफ्नो घर गुजारा भएछ र महिनामा अब म्याक्सिमम् पनि मैले अब खर्च घटाएर 50,000 जति मैले कमाउँछु, धेरै चाहिँ सक्दैन। अब म लोकलै हिँडिरहेको छु आफ्नै, अब धेरै टाढा पनि हिँड्दैन, बेलुका आउँछु, खाना खान्छु, आफ्नो परिवारसित बस्छु। टाढा लङ टुरमा त अब रिजर्भ सेभ भइजान्छ, म जाँदिनँ त्यसरी।
अनि अहिले जस्तो अब सुरुवाती दिनमा तपाईँले जति बेला गाडी चलाउनुहुन्थ्यो त्यो बेलाको यहाँको बाटो सडकको अवस्था र अहिलेको सडकको अवस्था कस्तो छ?
पहिलाको भन्दा धेरै राम्रो छ। अनि पहिला त हामी यो हरिचौर हुँदै कर्लेको धोरी हुँदै बागलुङ पनि जानु पर्थ्यो। अनि गाडी हामीले यहाँबाट अहिले 1.5 घन्टामा पुऱ्याइन्छ भने त्यो बेलामा 7 घन्टा लाग्थ्यो गाडी लिएर जान। अहिलेको भाइहरूले भन्छन् अब ओ बाटो खराब छ, यो छ ऊ छ, नै पहिलाको लागि त यो बाटो त अहिले त हाइवे रोड सम्झिन्छु मैले।
धेरै
कस्तो बाटोमा गाडी चलाइयो पहिला, यसो गरेर गाडी चलाउँदाखेरि यसरी हात छुने, यसो गरेर ढल्किँदाखेरि यसरी हात छुने, त्यो बाटो थियो। र अहिले चाहिँ बाटो धेरै राम्रो भएको छ र अझै राम्रो होला, राम्रो गरिदेला सरकारले, गरिदिनु होला भन्ने आशा गरेको छु मैले।
भनेको निकै जोखिमपूर्ण यात्रा, त्यो सडकको अवस्था त्यति बेला पनि तपाईँले पार गर्दै आउनुभयो र अहिले चाहिँ सडकको स्तर उन्नति भएपछि भनेको चलाउन अहिले जो सहज छ पहिलेभन्दा।
धेरै सहज छ, धेरै सहज छ। पहिले त कालकै मुखमा हिँड्ने नि हेर्नुहोस्, प्यासेन्जर डराउनु।
अब तपाईँको एउटा अलिकति भनौँ न रोमाञ्चक, हामी रमाइलो विषयवस्तुतिर प्रवेश गरौँ होइन। तपाईँले कहिलेकाहीँ यात्रुहरूले भन्ने गर्नुहुन्छ, तपाईँ चाहिँ हटियाबाट यात्रा गर्दै गर्दा तपाईँले विभिन्न ठाउँको नाम लिँदै तपाईँले ट्याक्क चाहिँ भन्नुहुन्छ, त्यो एउटा आफ्नो कला पनि हो होइन।
हजुर
त्यो पनि हामी एकपटक सुनाउन आज आम दर्शकहरूलाई सुनाउन।
हजुर, त्यो मेरो हजुर म चाहिँ त्यो रमाइलोको लागि हो, त्यो त्यस्तो मेरो त केही पनि छैन। त्यही पनि मैले अब कता कति छोडुला, केही गरौँला, कसैले यो ठाउँ छोडिस् त्यो ठाउँ छोडिस् त नभनिदिनु होला। चाहिँ मैले जति सक्छु त्यति नै भन्न चाहन्छु। र धेरै मान्छेहरूलाई चाहिँ नि मैले हँसाउने, आफै पनि हाँस्ने, सबैलाई खुसी पार्ने, आफू पनि खुसी हुने मेरो त्यो बानी छ। र गाडीमा कहिलेकाहीँ मैले चाहिँ अब गाडीको आवाज लाउँछु क्या, यो ठाउँको आवाज लाउँछु क्या, ल ल आउनुहोस् है आउनुहोस्, गाडी छुट्यो है गाडी छुट्यो भन्छु क्या। त्यहाँबाट कहाँको लागि छुट्यो त नि भनेर भन्यो भने Hatiya jeep counter, Thapa store, Ghumte hotel, Ransingh hotel, BNB, Chhare Khola हुँदै पक्कीपुल, ठाडो बिसाडाँडा, सानो खोला, मलमा टोक्री, झिर्का, पानखानी, ज्याथर, लेङ्ग्रे, पुरानो खोलाहरूका रणसिंह लागि गाडी छुट्यो है मेरो हजुर भनेर भन्छु। अनि उहाँहरू कस्तो बोल्न जानेको होला, यो कस्तो मान्छे होला भनेर हेर्नुहुन्छ, धेरै जसो दङ्ग पनि पर्नुहुन्छ। कोही त मलाई चिनेको मान्छे हुनुहुन्छ, कोही नचिनेको पनि हुनुहुन्छ, कोही गाडी लाइनको मान्छे आफ्नै स्टाफहरू पनि हुनुहुन्छ। उहाँहरूले एकचोटि भनिदिनु त भनेर भन्नुहुन्छ, त्यो पनि मैले उति बेला पनि भन्छु र उहाँहरूलाई खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ त्यति भनेर।
त्यो पहिला तपाईँ जस्तो इन्डियामा छँदा पनि गाडी चलाउँदा त्यहाँको पनि नाम भन्नुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, अहिले ती नामहरू सम्झनुहुन्छ कि के छ अहिले?
त्यो सर मैले कता कति भुलु ल, तर धेरै जसो मलाई आउँछ। अब दिल्लीमा पहिला अब दिल्ली ग्वालियर गाडी चलाएको कारणले गर्दाखेरि कम्पनीमा नयाँ ड्राइभर आयो भने ओमबहादुरलाई पठाउनु पर्छ भन्थ्यो र मेरो कहिले कहिले त डबलै ड्युटी पर्थ्यो। अनि त्यो बेलामा चाहिँ म त्यो बसको खलासी सलासी त्यस्तो गरेको नि होइन, त्यत्तिकै चाहिँ मैले त्यो अब उहाँ त लालबत्ती, यहाँ लालबत्ती दिए पनि हुन्छ, उहाँ लालबत्तीमा रोकेर मैले ट्रक रोकेर त्यत्तिकै आवाज क्या यस्तै जस्तो अहिले मैले सानो खोला मलमा भनेँ नि, यही गाउँको हाम्रो गाउँको नामहरू भन्दाखेरि बसवालाले भन्थ्यो तैँले आएर मेरो गाडी चलाउनु पर्दैन, सिर्फ आवाज मात्रै लगाइदिए हामीलाई त्यति भयो, तँलाई हामीले ड्राइभरको तलब दिन्छौँ भन्दा पनि म गएन, मलाई लान नि खोजेको तर म गएन। अनि उहाँको पनि सर जति सकुलो त्यति भन्छु है। उहाँ भन्थेँ मैले त्यो ट्रकको बाहिरपट्टि यस्तो हात राखेर आनन्द विहार, बसड्डा, उत्तर नगर, तिलक नगर, सुभानगर, राजाकटन, मोतीनगर, रोहिणी सेक्टर 7 8 9 10 कहाँ साइबा चोक, पेरागढी चोक, फरिदाबाद, बल्लवड, पलवल, होडल, कोसी, मथुरा, फरी, आगरा, ढोलपुर, मुरेना, डबरा, दतिया, झाँसी, अशोकनगर, इन्दौरसम्मको मैले आवाज लाउँथेँ र त्यो आवाजको लागि चाहिँ नि उहाँको साहुहरूले मलाई त आउनुपर्छ, आएर तपाईँले गाडी चलाउनु पर्दैन, सिर्फ सिटमा बसेर मात्रै आवाज लगाइदिए हामीलाई पुग्छ, तँलाई ड्राइभरको तलब दिन्छ भन्दा पनि म गएको होइन। यस्तै यति हो।
अब हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ होइन। अब अन्त्यमा गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानी यो कार्यक्रम हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, सबैले सुनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सबैले माया गर्नुहुन्छ, अझै पनि माया गरिदिनु होला भन्ने आशा गरी बसेको छु। अनि पहिलो प्रथम त थम्मन थापा सन्देश सरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो उसमा जोड्नको लागि मैले धन्यवाद दिन चाहेँ। त्यति नै हो सर, अरू त के होला के भन्नु सर, ठिकै छ।
तपाईँको आफ्नै निवास गलकोट नगरपालिका वडा नम्बर 7 मल्म म्यालेमा बसेर यसरी अन्तरङ्ग कुराकानी गर्न पाइयो, आफैमा सुखद पनि छ र यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् त सर, नमस्कार।